गर्ने हैन, फोन चाहिँ बज्या बज्याइ भयो, म चाहिँ त्यहाँ बोल्या बोल्याइ छु, फोन चाहिँ बज्या बज्या, तैपनि एकछिन भयो भने यहाँ एकछिन भयो भने छिर्छु नि त भनेर म आएको। त्यहाँ तिनवटा अझै मुद्दा बाँकी छ। त्यसै कारणले दिदीबहिनीहरूसँग यसगरी भेट हुनु पाउँदा, केही छलफल गर्नु पाउँदा त खुसी त लाग्छ नि, तर कहिलेकाहीँ समयले साथ दिँदैन। त्यसै कारणले आज ढिलो भएको छ, ढिलोकोमा क्षमा पनि माग्दै सम्पूर्ण उपस्थित दिदीबहिनीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र हामीले चाहिँ साँच्चै महिलासँग उपमेयर कार्यक्रम भनेर राखिरहँदाखेरि साँच्चै महिलासँग मात्रै, महिला उपमेयरसँग मात्रै महिलाहरू छन् त भन्ने प्रश्न पनि छ हैन। म चाहिँ के भन्न चाहन्छु भने हामी जति पनि हामी महिला समूहहरू छ, महिला समूहहरू धेरै छ हाम्रो गोकर्णेश्वर नगरपालिकामा। हाम्रो पूर्व मेयरले भन्नुहुँदाखेरि चाहिँ हाम्रो नगरपालिकाभित्र 500 वटा महिला समूह बनाएको छु मैले भनेर उहाँले जहाँ पनि बोल्ने बेला भन्नुहुन्छ हैन। हामीले डाटा हेर्दाखेरि चाहिँ झन्डै 400 जस्तो जति चाहिँ रहेछ भन्ने कुरा चाहिँ हामीले डाटामा पायौँ। तर त्यो कति सक्रिय छ, कति त्यो निष्क्रिय छ भन्ने कुरा चाहिँ त्यसलाई अब लेखाजोखा गर्नै बाँकी छ हैन। अब हामीले साँच्चै नीति तथा कार्यक्रम बनाइरहँदाखेरि महिलाहरूको लागि चाहिँ के हो त नीति तथा कार्यक्रम, महिलाहरूलाई चाहिँ कसरी अगाडि बढाउन सक्छ त भन्ने कुरा नीति तथा कार्यक्रममा लानुपर्छ भनेर हामी होमवर्क चाहिँ गर्दैछौँ। किन?